नमस्ते दर्शकवृन्द, म श्याम तामाङ, हाम्रो पिपलगाछी युट्युब च्यानलबाट। आज हामी बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत त्रिवेणी चोकमा बसोबास गर्नुहुने हाम्रा युवा भाइहरूसँग केही कुराहरू गर्न गइरहेछौँ। यस नगरपालिकाभित्र बसोबास गर्नुहुने धेरै विभिन्न प्रकारका समुदायहरू हुनुहुन्छ। यसै अन्तर्गत यस मिलन टोल अन्तर्गत भित्री गाउँमा त्रिवेणी चोकमा बसोबास गर्ने भाइहरूले चाहिँ आज नौलो काम गरिरहेको देखेँ। उहाँहरू चाहिँ डुंगा नाउ बनाउने कार्यमा लाग्नुभएको रहेछ। यसै सन्दर्भमा उहाँहरूसँग केही कुरा गर्ने मनसायले यस भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। आउनुहोस्, उहाँहरूसँग केही कुराहरू गरौँ। सर्वप्रथम त भरतजी, स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद छ तपाईँहरूलाई।
अनि यो तपाईँहरूले यो नाउ बनाउने योजना चाहिँ कसरी बनाउनु भयो, अनि यो व्यक्तिगत कामको लागि मात्रै हो कि अरू कुनै प्रयोजनको लागि पनि छ?
यो नाउ बनाउने भनेको हामीले अब बिस्तारै बर्खा लाग्दैछ र हामीसँग नाउ पनि थिएन र हाम्रो पुरानो नाउहरू अब बिग्रिएको हुनाले यसलाई फेरि हामीले नयाँ बनाउने उयो गर्दैछौँ, कोसिस गर्दैछौँ। यसलाई यो व्यक्तिगत भन्दा पनि यसलाई अब हामीहरू यहाँ तिनजना साथीहरू छौँ मिलेर, यहाँ हाम्रो मङ्गले भान्जा छ, मेरो भान्जा र सहकार्य, तिनजनाको सहकार्यमा हाम्रो सिल्टु भाइ छ।
तिनजनाको सहकार्यमा।
हामी तिनजना मिलेर चाहिँ यसलाई नाउ बनाएर चाहिँ हामीले अब कोसीमा दाउराहरू ओसार पसार गर्नुको लागि, यो बाढीमा आएको दाउराहरू ल्याउनुको लागि हामीले यो नाउ बनाएको हौँ।
हजुर, अनि
हामीले यसैको लागि हो, हाम्रो व्यक्तिगत होइन, यो हाम्रो सामाजिकै हो। र अब हामी तिनजनाको भनौँ न, यसले तिनजनाको हाम्रो चाहिँ अब सहकार्यमा हामीले बनाएको छौँ। यो हामी तिनजनाको लागि हो
तिनजनाको अधीनमा रहने गरी बनाउनु भयो।
रहने गरी। र यसले मान्छेहरू बोक्ने ओर्ने गर्दैन, यसले सिर्फ हामीले अब यो कोसीमा आएको सानोतिनो उडेर आएको बगेर आएको दाउराहरूलाई ओसारेर हामीले एक ठाउँ पारेर हामीले केही जम्मा गर्नुको लागि हो। यसले मान्छे बोक्ने र अरू उसमा जस्तो ठेकामा लाए जस्तो नाउहरू यसमा हुँदैन। हाम्रो यो हामी तिनजनाको सीमित उसमा मात्रै हो, हामीले यसले दाउरा मात्रै ओसार्ने काम गर्छौँ।
अनि भरतजी, सीमित स्रोत साधनले तपाईँहरूको सामान नाउ बनाउँदाखेरि चाहिँ कतिको समस्या हुने रहेछ?
समस्याहरू धेरै छ। अब काठहरू कुनै अब सिधा हुँदैन, त्यसलाई मिलाउनु पर्छ र हामीसँग पर्याप्त मात्रामा सरसामानहरू छैन। तर पनि हामीले अब आफ्नै सरसामानले आफू यहाँसँगै भएको हामीसँगै भएको औजारहरूले हामीले अब गरिरहेछौँ। गाह्रो त गाह्रै छ, धेरै नै गाह्रो छ यो, तैपनि हामीले गरिरहेछौँ। अब यता अङ्कलहरूकोबाट कतैबाट सामानहरू खोजेर मिलाएर गरिरहेछौँ। अब गाह्रो त गाह्रै, धेरै नै गाह्रो छ। किनभनेदेखि अब तपाईँको हामीले अब यो सधैँभरि हामीले यो नाउ बनाएर बसिराख्ने होइन, हामीले पनि कहिलेकाहीँ हो। त्यही पनि यसपालि हाम्रो यो पहिलोचोटि हो, पहिलो सुरुवात हो। अब गाह्रो, एकदमै गाह्रो भइरहेछ हामीलाई।
भनेपछि सीमित स्रोत साधनबाटै नाउलाई पूर्णता दिने विचारमा हुनुहुन्छ।
हजुर, यही हामीसँग भएकै चिजले र हामी यहाँ अब यहाँ हामीसँग जे छ त्यसैले चाहिँ हामीले बनाएर यसलाई सीमित तरिकाले कसरी यसलाई चाहिँ बनाउन सकिन्छ भनेर आफ्नै साधनहरूले आफ्नै औजारहरूले हामीले गरिरहेछौँ। अब कठिनाइहरू भए तापनि हामीले अब जस्तै आधी जति भइसक्यो, अब आधी जति हुन बाँकी छ। लगभग अब 2-4 दिनमा अब यसलाई हामी सक्छौँ होला, यसलाई पुरा गर्छौँ होला 2-4 दिनमा, गाह्रै भए तापनि।
धन्यवाद भरतजी, तपाईँको अमूल्य समय दिनुभएकोमा, काम गर्दै हुनुहुन्थ्यो, कामलाई थाती राखेर थोरै समय हाम्रो च्यानललाई दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई पनि, तपाईँहरूको यो हाम्रो पिपलगाछी च्यानललाई धेरै धेरै धन्यवाद। हामीलाई आएर यहाँनिर हामीलाई पनि दुई तिनवटा कुराहरू राख्ने र हामीलाई यो केही कुराहरू बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हाम्रो पिपलगाछी टिम सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।